यो हाम्रो गाउँठाउँको एउटा सानो भिडियो क्लिप गरिदिउँ भनेको। यो अहिले चाहिँ म भौडा घाटतिरको दृश्य म देखाइरहेको छु। यो हाम्रो भौडा जाने घाटको दृश्य हो र म अहिले भौडा घाटतिरको तर्फ म एउटा सानो भ्यू तपाईँहरूलाई देखाइरहेको छु होइन। यो सानो एउटा भिडियो बनाएर तपाईँ माझ है देख्न सक्नुहुन्छ है। एकदमै यो चाहिँ हाम्रो यताको बाटो र यो बाटो पनि सकभर हाम्रो सरकारले सुनिदिएको थियो भने यो बाटो सकभर यति मात्रै यहाँदेखि भौडा घाटसम्मको पिचको बाटो बनाउन मात्रै बाँकी रहेछ। यति पनि हाम्रो सरकारले सुनिदिएको थियो भने आउने जाने यात्रुहरूलाई सहज हुने थियो। र यहाँ देख्न सक्नुहुन्छ हिजो अस्तिसम्म त यो खाल्डाखुल्डी नै थियो। अब यो हिजो अस्ति कति दिन भयो होला यो तपाईँलाई चाहिँ यो चाहिँ ढुङ्गा हालेको रहेछ। नभए त पहिला त एकदमै बेवारिस पाराकै थियो यो बाटोहरू दृश्यहरू चाहिँ होइन। अनि यो एउटा चाहिँ यो हाम्रो हरियाली है, यो तोरीको खेत रहेछ। हाम्रोतिर तोरी यसरी चाहिँ उत्पादन, तेलको उत्पादन यसरी नै छरेर तोरीको एउटा हुन्छ नि, यो देख्न सक्नुहुन्छ तोरीहरू है यत्तिको छ होइन। यो चाहिँ तोरीहरू सबै खेतैभरि तपाईँको यो तोरी नै तोरी है। यो त मकै लाउने, तोरी लाउने, यता धान देख्नुहुन्छ यो धानको। अनि यता तपाईँ देख्नुहोस् यता पनि तोरी नै रहेछ है, यो तोरीहरू लगाएको रहेछ। अनि यो तपाईँलाई चाहिँ म यो दृश्य सानो एउटा भ्लग मार्फत देखाइदिउँ भनेको है। यो हाम्रो गाउँठाउँको दृश्य र हाम्रो गाउँले जीवन कसरी हामी बिताइरहेछौँ, कसरी हामी है आफ्नो गाउँठाउँमा कतिको रमाइलो र सहरतिरको कति रमाइलो दृश्य हुँदो रहेछ र कतिको डिफ्रेन्स हुँदो रहेछ भनेर म तपाईँहरू यता चाहिँ भर्खर भर्खर मकैहरू चाहिँ लगाइरहेको रहेछ। अनि यो देख्न सक्नुहुन्छ है तपाईँ चाहिँ त यो परालको यो धानको ढेरी है, यो पराल जस्तो देखिने होइन। तर यो हाम्रो अहिले चाहिँ सायद यो चाहिँ धानको ढेरीहरूले चाहिँ मार्दैन होला। तर यो पछि पछि चाहिँ यो केही दिन समय लाग्छ होला। यता पनि देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदमै हाम्रो धानको यो चाहिँ हेर यो तपाईँलाई चाहिँ मैले देखाइरहेको छु है। यो चाहिँ अहिले यतातिर हाम्रो यो पुरै बाँधै खाली रहेछ। यो सबैतिर त खेती किसानहरूले चाहिँ यसपालि चाहिँ होइन तपाईँको एकदमै हरू बनाइरहेको रहेछ। म यता चाहिँ अब यसो गाउँतिर छिर्नु पऱ्यो, एउटा सानो खालको एउटा अझै केही देखाउने दृश्यहरू चाहिँ म एकदमै। अनि यहाँ चाहिँ म चाहिँ अब यता लाग्यो तल गाउँ गाउँतिर है। यो गाउँको एउटा यता एकजना हाम्रो दाजु पराल बाँधिराख्नु भएको रहेछ। के छ हौ दाजु खबर खाबर, केही बोल्नुहुन्न नि त हो? ए यता हाम्रो दाजुहरू पनि यस्तो सानो एउटा उहाँ अटो लिएर यहाँ बक्स पर्खिराख्नु भएको रहेछ। अब चाहिँ साथीहरूलाई चाहिँ म एउटा तोरी बारी देखाउँछु। यहाँ तोरी हाम्रो गाउँमा यसरी चाहिँ समयको अन्तरमा यो तोरीहरू है एकदमै हाम्रो यो गाउँको रमाइलो दृश्य वातावरण है। यो चाहिँ देख्न सक्नुहुन्छ यो तोरी पुरै एकदम हराभरा देखिने है, पहेँलो देखिने होइन। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तोरी बारी एकदमै अब यो चाहिँ केही महिनापछि यो तोरी फल्न थाल्छ होइन। तर प्रायः जस्तो हाम्रो यतातिर धेरै जस्तो मान्छेहरूले चाहिँ तोरी बारी नै धेरै जस्तो खेती उत्पादन गर्दो रहेछ होइन। देख्न सक्नुहुन्छ यो तोरी, यता चाहिँ तोरी नै तोरी छ है। यता चाहिँ अब मकै लाउनलाई चाहिँ यो गोडिरहेको रहेछ पुरै यो खेत चाहिँ। एउटा चाहिँ म अब गाउँतिर चाहिँ गएर साथीहरूलाई चाहिँ सानो एउटा भ्लग चाहिँ देखाइदिउँ होइन। यसो हेर्नु है, यो तोरीको यो उत्पादन है, यो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ म देखाइरहेको छु होइन। यो चाहिँ सबै तोरी भयो भर्खर एकदम फल्न सुरु भएको एकदमै सबै यो तारा। अनि अब यहाँ चाहिँ म गाउँतिरबाट आएर चाहिँ अब म चाहिँ जान लागेको यतातिर अब झुलुङ्गे पुल हुँदै चाहिँ अब गाउँतिर म तर्फ लाग्छु होइन। यहाँ एकजना हाम्रो दाई हुनुहुँदो रहेछ, उहाँ दाईसँग एउटा कुरा गरौँ भनेको। ल जाँदै जाँदै हामी चाहिँ लाग्नु तर्खरमा छौँ होइन। सो अब चाहिँ हामी यसो यता तलतिर चाहिँ जाने जाने चाहिँ तर्खरमा छौँ है। र अब चाहिँ म चाहिँ एउटा सानो अब चाहिँ ओहो यतिको अब यो चाहिँ हाम्रो बाख्रा खोला है। यो बाख्रा खोलामा चाहिँ म एउटा सानो खालको भ्लग बनाइदिउँ होइन। र मेरो देश विदेशमा रहनुहुने साथीहरूलाई चाहिँ गाउँको धेरै माया हुन्छ, गाउँको धेरै याद आउँछ होइन। अनि यसो सानो एउटा याद आउने र हाम्रो गाउँको के कसो विकास भएको रहेछ, कति के भएको रहेछ भनेर होइन, यसो देश विदेशमा रहने सम्पूर्ण मेरा इष्टमित्र साथीभाइहरूलाई चाहिँ म देखाइदिउँ होइन आफ्नो गाउँठाउँको दृश्य। र देश विदेशमा रहने हुनेहरूलाई चाहिँ धेरै आफ्नो गाउँको याद आउँछ होइन। र धेरै जसो होइन गाउँको बाहिर जो आफ्नो गाउँ छोडेर देश विदेशतिर लागेका हुन्छन् होइन, गाउँघरको धेरै नै सम्झना र धेरै नै याद आउने गर्दो रहेछन् होइन। एक त कस्तो हुन्छ भने अब आफ्नो जन्मभूमि छोडेर अर्काको देशमा गएर होइन एउटा घर परिवारको सुख शान्तिको लागि कमाउन जान्छन् बाध्यताले होइन, कसैले अब हुन्छ नि त। र यही यादको सम्झनामा राख्दा राख्दै एउटा सानो मैले भिडियो तपाईँहरूलाई चाहिँ मैले देखाइदिन लागेको। र यो जुन तपाईँ देख्दै हुनुहुन्छ यो हाम्रो उता चाहिँ यो सुगा खेरबारी अमर्द हुँदै जाने दृश्य हो भने, र यता चाहिँ तपाईँको हाम्रो यो भौडा जाने बाटो हो। यो भौडा सिधै यो भौडा निक्लिन्छ तपाईँको होइन। र यो भौडा र यो अहिले म गइरहेको छु यो खोलाको किनारै किनार किनारै किनार होइन। मलाई पनि एउटा सानो भिडियो बनाइदिनु मन लाग्यो होइन। र मेरो यो भ्लग बनाएको च्यालेन्ज छ जुन होइन, तपाईँहरूलाई चाहिँ सानो एउटा साथ सपोर्ट दिनुहोला। म आशा छ तपाईँहरूले चाहिँ एउटा साथ र सपोर्ट मलाई दिनुहुन्छ भन्ने जस्तो मैले एउटा जिज्ञासा र आश राखेको छु। र एउटा यो देश विदेशमा रहने र देश घरबाट बाहिर रहने इष्टमित्रहरू, मेरा दाइ र मेरा जति पनि हुनुहुन्छ होइन, र यस यादगारको क्षणिक एउटा लिएर चाहिँ म एउटा विषयवस्तु लिएर होइन, यो अहिले यो हाम्रो बाख्रा खोलाको दृश्य है, यो म अहिले बाख्रा खोलाको दृश्यलाई म तपाईँलाई समेटेर एउटा भिडियो मार्फत एउटा तपाईँहरूमा चाहिँ एउटा प्रस्तुत गरिरहेको छु होइन। यो अहिले हराइ यो पुरै अहिले प्राय अहिले हाम्रो अहिले चाहिँ तपाईँहरूको अहिले यो धान खेतीहरूमा चाहिँ कतिपयले धान मारिसकेका छन्, कतिले अब मार्न बाँकी छन् होइन। र अहिले चाहिँ कति अब मान्छेले अब केही दिनपछि यो सबै जति पनि खाली देख्नुहुन्छ नि यो सबै अबको एक हप्ता 10 दिनभित्र हराभरा हुन्छन् होइन। यो दृश्य म यो देखाइरहेको छु तपाईँलाई चाहिँ, यो हाम्रो झुलुङ्गे पुलको हो। यो झुलुङ्गे पुलको दृश्य कस्तो के लाग्यो हजुरहरू चाहिँ मलाई चाहिँ कमेन्ट मार्फत पठाउनु होला आफ्ना जिज्ञासाहरू, र सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। एउटा तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दाखेरि मेरो च्यालेन्ज जहाँ सम्पूर्ण देश विदेशमा रहने साथीहरूलाई चाहिँ छिटोभन्दा छिटो उहाँहरू मार्फत उहाँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ हेलो नमस्ते मेरा प्यारा प्यारा साथीहरू, के छ नयाँ नौलो? राम्रै होला, आरामै होला, सन्चै हुनुहुन्छ होला। यो म दृश्य यो हाम्रो बाख्रा खोलाको दृश्य देखाइरहेको छु है। सानोमा हामी हुँदाखेरि यो बाख्रा खोलामा खुब नुहाउँथ्यौँ क्या, यति नुहाउँथ्यौँ हामी, यति नुहाउँथ्यौँ। हाम्रो बुवा मम्मीहरू चाहिँ ए छोराहरू कहाँ हरायो कहाँ गयो भनेर एकदम गाली गर्नुहुन्थ्यो, खोज्दै आउनुहुन्थ्यो है हामीलाई चाहिँ। यतिसम्म कि हामी यति साथीहरू मिलेर एकदम आफ्नो गाउँलेहरू सबै हुन्छ नि साथीहरू, हामी यही खोलामा सानोमा हुँदाखेरि दिनभरि भोक प्यास त्यागेर हामी नुहाउने गर्थ्यौँ। त्यही यादमा आज म एउटा सानो भ्लग बनाइदिउँ भनेर होइन, पहिला पहिला चाहिँ है एउटा जुन बितेका र बितिसकेका दिनहरू एउटा सम्झना आयो र त्यही सम्झनामा म एउटा भिडियो बनाइरहेको छु। यो हाम्रो बाख्रा खोलाको। त्यति बेला हामी है सानोमा हुँदाखेरि धेरै खुब नुहाउँथ्यौँ यो खोलामा र त्यही एउटा यो चाहिँ खोलामा चाहिँ तपाईँको आज एउटा झुलुङ्गे पुल बनाएको छ। यो झुलुङ्गे पुलले गर्दाखेरि यो दृश्य पनि एकदमै राम्रो बनेको रहेछ र आउने जाने जुन हाम्रा यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई वारीपारी गर्नलाई पनि सहज भइरहेछ। र यो बान पनि एउटा हाम्रो सरकारले पनि मेरो कुरा चाहिँ सुनिदिनु पर्ने हुन्छ। यो बान सकभर हामीले पनि छिटोभन्दा छिटो बनाइदिएको थियो भने र हामी खेती किसानी गर्नेहरूलाई चाहिँ जुन बाढी आममा दुःख हरेक साल पीडा व्यथाहरू भोग्दै आउँदै हुनुहुन्छ, हाम्रो सरकारले चाहिँ बाटोघाटोको लागि चाहिँ अलिकति ध्यान आकर्षित गरिदिनु होला, म एउटा आग्रह गर्छु। र यति भन्दा भन्दै म एउटा चाहिँ फेरि म अगाडि बढ्न चाहन्छु र यो खोलाको विषयमा म भन्न चाहन्छु। हालै भएको हाम्रो यो झुलुङ्गे पुलमा छठ पूजाको माहौल पनि एकदमै राम्रो थियो र त्यो विषयवस्तुलाई मैले समेटेर म कुनै बेला म तपाईँहरू माझमा राख्न चाहन्छु। र यो खोला जुन देख्दै हुनुहुन्छ, खोलाको एउटा हाम्रो बचपनको याद हो र हामीले यही खोलामा कति झगडा गऱ्यौँ, कति हामी अब हुन्छ नि कति रमाइलो गऱ्यौँ, कति आफ्ना इष्टमित्रहरू, कति हाम्रा बाउबाजेहरू हुनुहुन्थ्यो, उहाँहरू अब छोडेर जानुभयो। उहाँहरूको यादमा चाहिँ हामीले चाहिँ एउटा जस बनाइरहेको छौँ होइन, मैले एउटा भिडियो। हेलो नमस्ते, अहिले बेलुकाको ठ्याक्कै तपाईँको 5 बजे है। र एउटा सानो म चाहिँ एउटा दृश्य सानो भ्लग बनाइदिउँ भनेर यसो साथीभाइहरूलाई चाहिँ देखाइदिनको लागि चाहिँ। र यो दृश्य देख्दै हुनुहुन्छ होइन, यो हाम्रो बाख्रा खोलाको उता तपाईँको जाने भनेको हाम्रो खैरबारी सुगा अमर्द हुँदै र यता हाम्रो चाहिँ देख्न सक्नुहुन्छ है, यो हाम्रो भौडा जाने बाटो हो। पहिला चाहिँ हामी यो दृश्य जुन देख्दै हुनुहुन्छ म तपाईँलाई देखाइरहेको छु, यो दृश्य एकदमै राम्रो दृश्य रहेछ है। त्यसै कारणमा आज तपाईँहरूलाई चाहिँ यो सानो मैले भिडियो बनाएर तपाईँ माझमा राख्न गइरहेको छु र तपाईँहरू चाहिँ एउटा सानो साथ सपोर्ट गरिदिनु होला है। तपाईँहरूको एउटा सानो साथ सपोर्टले गर्दाखेरि मेरो यो भिडियो बनाएको तपाईँहरू माझ पुर्याउनलाई चाहिँ म यतिसम्म दुःख गरिरहेको छु। देख्न सक्नुहुन्छ है, म चाहिँ एकदमै यो दुःख है भिडियो बनाउँदै बनाउँदै म पनि थाकिसकेँ है एकदमै। र पनि 7-8 वटा चाहिँ भिडियो बनाइसक्यौँ। अब चाहिँ अब यो भिडियो तपाईँहरू माझमा है राख्न गइरहेको छु। र यो जति पनि दृश्य देखिराख्नु भएको छ यो हाम्रो इटारा भौडाको दृश्य हो। हेलो नमस्ते, यो चाहिँ तपाईँहरूलाई चाहिँ मेरो आफ्नो गाउँठाउँ र आफ्नो मेरो जन्मभूमि मैले यसो भिडियो मार्फत तपाईँहरूलाई राख्न गइरहेको छु र तपाईँहरू पनि मेरो एउटा भिडियो यति दुःखले म बनाइरहेको छु, साथ सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई चाहिँ। र देश विदेशमा रहनुहुने मेरा इष्टमित्र, मेरा साथीभाइहरूले माझ म यो भिडियो चाहिँ रेकर्ड गर्न गइरहेको छु र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू चाहिँ है। यो मेरो दृश्य देख्नुहुन्छ, यो हाम्रो खोला बाख्रा खोलाको दृश्य हो। र यो झुलुङ्गे पुल भनेको तपाईँको हाम्रो यो अमरदह र भौडाघाटमा ठ्याक्कै हाम्रो खैरबारी टोलदेखि अलिक पूर्वतिर यो झुलुङ्गे पुल निर्माण भएको छ। र यो दृश्य म तपाईँलाई देखाइरहेको छु है, एकदमै राम्रो वातावरण छ है। यो दृश्य देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन है। अनि यो चाहिँ म भ्लगहरू बनाउँदै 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 म गइरहेको छु होइन। र यो झुलुङ्गे पुलमा एउटा धेरै पुरानो यादगार ठाउँ हो होइन। र साथीभाइहरूलाई चाहिँ यही भिडियो मार्फत म सबै आफ्नो गाउँठाउँको र देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा साथीभाइहरूलाई चाहिँ होइन एउटा याद आओस् आफ्नो जन्मथल हो भनेको र आफ्नो जन्मभूमि ठाउँमा होइन कति प्यारो हुन्छ। सम्पूर्ण देश विदेशमा रहेर पनि गाउँठाउँको धेरै याद आउँदो रहेछ नि त, त्यही भएर। र यो चाहिँ एकदमै राम्रो रहेछ है, मलाई यसो देखाउन गइरहेको छु। यो हाम्रो खोलाको दृश्य हो, बाख्रा खोलाको, एकदमै राम्रो लाग्यो क्या मलाई त्यस। र त्यही यसै मार्फत तपाईँहरूलाई चाहिँ म यो देखाउन जाँदैछु है। यो देख्न सक्नुहुन्छ यो भिडियो है, यो चाहिँ एकदमै एकदमै राम्रो छ भ्यू चाहिँ होइन, एकदमै सबैलाई मनपर्ने होइन। र यो चाहिँ कस्तो भएछ यो चाहिँ देख्न सक्नुहुन्छ होइन। याद आउँछ नि हौ, याद आउँछ भन्छन् नि, आफ्नो गाउँठाउँ कसलाई प्यारो हुँदैन होइन। आफ्नो गाउँठाउँलाई सबले माया गर्ने। देख्न सक्नुहुन्छ यो भ्युज चाहिँ, यो भ्युज भन्छ देखाइरहेको छु होइन साथीभाइहरूलाई चाहिँ। यहाँबाट चाहिँ झन् एकदमै रमाइलो र रमणीय ठाउँ देखिरहेको छु है मैले चाहिँ। हाम्रो काका चाहिँ कहाँ पुग्नु भयो त हौ, भिडियो रेकर्ड गर्दा गर्दै पुगिसक्नु भयो कि क्या। समय कुरा तिम्राहरू छैनन् भने। खोइ त हौ हाम्रो काका, गाडी चाहिँ चाबी थियो भने त म लिएर जान्थेँ। ल है, अब यो हाम्रो चाहिँ गाउँको चाहिँ एकदमै दृश्य छ है, यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ होइन। एकदमै मलाई सो अब म पनि अब यतो गरेर भाइहरू कता पारी ल ल ल ल ल ल ल ल अँ बन्दैछ भन्दै अँ गेडा सेडा फुटाउला नि फेरि खसी बनाउँछ कि क्या।
पारी त गएको जान्छ। भिडियो बन्दैछ आज, रमाइलो हुँदैछ। भिडियो एडिट गर्नु नि फेरि।
ल ल ल ल ल ल ल त्यो सो के भए पनि हाम्रो अब अस्तित्व छैन। कोही खोइ त कोही कोही ल है, खोइ हौ हाम्रो काका चाहिँ कता पुग्यो त, आउँदैछ? औरसो भएको जान्छ कि क्या हो काका?